स्वागत छ। आज हामी कृषि विकास ब्याङ्क लिमिटेडको कर्मचारी सेवा विनियमावली 2062 बारे अलिक गहिरिएर कुरा गर्दैछौँ। मतलब यसका मुख्य व्यवस्थाहरू के के हुन्, कसरी काम गर्छन् भन्नेमा।
नमस्ते। हो, यो विनियमावली जुन 21औं पटक संशोधनसम्म भइसकेको छ, यसले ब्याङ्कका कर्मचारीहरूको सेवा शर्तदेखि वृत्ति विकाससम्मका कुराहरूलाई एउटा संरचना दिएको छ।
हो, र यो त पक्कै पनि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को आधारमा बनेको होला नि?
एकदम। ऐनको दफा 133 र ब्याङ्कै नियमावलीको नियम 12 बमोजिम नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएर बनाइएको हो। यसले यसको कानुनी आधार बलियो छ भन्ने देखाउँछ।
ल, त्यसोभए सुरु गरौँ परिच्छेद 2 पदपूर्तिबाट। ब्याङ्कमा नयाँ कर्मचारी कसरी लिइन्छ, के छ प्रक्रिया?
यसको लागि एउटा पदपूर्ति समिति हुन्छ है, 5 सदस्यीय समिति।
5 सदस्य को को हुन्छन् त्यसमा?
त्यसमा ब्याङ्कका प्रतिनिधि त हुने नै भए, साथमा लोकसेवा आयोग र अर्थ मन्त्रालयका प्रतिनिधि पनि रहने व्यवस्था छ। यसले गर्दा निष्पक्षता बढेको मान्न सकिन्छ।
ए, बाहिरका निकायबाट पनि प्रतिनिधित्व हुने भयो। अनि यो समितिको काम चाहिँ के हो त?
यसको मुख्य काम भनेको लोकसेवा आयोगसँग समन्वय गरेर पाठ्यक्रम बनाउने, परीक्षा लिने, लिखित, प्रयोगात्मक, अन्तर्वार्ता अनि नतिजा निकालेर नियुक्तिका लागि सिफारिस गर्ने। मतलब पुरै भर्ती प्रक्रिया नै यही समितिले हेर्छ।
अच्छा, अनि पदपूर्ति चाहिँ कुन कुन तरिकाले हुन्छ? सबै खुला प्रतिस्पर्धाबाट मात्रै हो?
अह, त्यस्तो होइन। खासमा तीनवटा मुख्य तरिका छन्। पहिलो, खुला प्रतिस्पर्धा भइहाल्यो। दोस्रो, आन्तरिक प्रतियोगितात्मक परीक्षा, मतलब ब्याङ्कभित्रैका कर्मचारीबीच प्रतिस्पर्धा।
अनि तेस्रो?
तेस्रो चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा हुने बढुवा।
ए, बढुवाबाट पनि पदपूर्ति हुने भयो। कुनै तहको उदाहरण दिन मिल्छ? कसरी बाँडफाँड हुन्छ?
मिल्छ नि। जस्तै अधिकृत स्तरको तह 6, प्रशासनतर्फ हेरौँ न, त्यसमा 70% पद खुलाबाट लिइन्छ।
70%? त्यो त धेरै नै भयो।
हो। अनि 10% चाहिँ आन्तरिक प्रतियोगिताबाट, बाँकी 20% कार्य सम्पादन मूल्याङ्कनबाट हुने बढुवाबाट पूर्ति गरिन्छ। यसले गर्दा नयाँ र पुराना दुवैलाई अवसर मिलेको देखिन्छ।
अनि खुल्ला प्रतिस्पर्धामा आजकल समावेशिताको कुरा धेरै उठ्छ, यो विनियमावलीमा केही छ?
छ। खुला प्रतिस्पर्धाबाट पूर्ति हुने सिटमध्ये 45% समावेशी समूहका लागि छुट्याइएको छ।
45%? कसरी बाँडिएको छ त्यो?
त्यसमा महिलालाई 33%, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, अपाङ्गता भएका व्यक्तिलाई 5% र पिछडिएको क्षेत्रका लागि 4% छुट्याइएको छ। यो राज्यको नीति अनुसार नै छ।
यो त राम्रो व्यवस्था रहेछ। उमेर हद नि? कति उमेरसम्म आवेदन दिन मिल्छ?
असामान्यतया सहायक स्तरका लागि 18 वर्ष पूरा भएर 35 वर्ष ननागेको हुनुपर्छ। अधिकृत स्तर मतलब तह 6 वा 7का लागि 21 वर्ष पूरा भएर 35 वर्ष ननागेको।
तर महिला र अपाङ्गता भएकालाई केही छुट छ कि?
छ। महिला र अपाङ्गता भएका उम्मेद्वारको हकमा माथिल्लो उमेर हद 40 वर्षसम्म कायम गरिएको छ। तर ब्याङ्कमा स्थायी रूपमा कार्यरत कर्मचारीलाई फेरि यो उमेर हद लाग्दैन।
ए, स्थायीलाई लाग्दैन। अनि नयाँ नियुक्ति हुँदा परीक्षणकाल कति हुन्छ?
स्थायी नियुक्तिमा पुरुष कर्मचारीको हकमा 1 वर्ष र महिला कर्मचारीको हकमा 6 महिनाको परीक्षणकाल हुन्छ।
अच्छा, महिलालाई कम रहेछ। अब अलिकति बढुवातिर लागौँ न। कर्मचारीको करियर ग्रोथ कसरी हुन्छ? विनियमावली 14ले के भन्छ?
बढुवाका मुख्य दुई आधार छन्। एउटा कार्य सम्पादन मूल्याङ्कन, अर्को आन्तरिक प्रतियोगितात्मक परीक्षा।
कार्य सम्पादन मूल्याङ्कनमा के के कुरा हेरिन्छ? अङ्क कसरी दिइन्छ?
यसका पनि विभिन्न आधार छन्। विनियमावली 16 अनुसार सबैभन्दा बढी अङ्क 40 अङ्क कर्मचारीको वार्षिक कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स अप्रेजलबाट आउँछ।
40 अङ्क। अनि अरू?
त्यसपछि ज्येष्ठता, मतलब कति समय सेवा गर्यो भन्ने आधारमा 30 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क।
शैक्षिक योग्यताको पनि अङ्क हुने भयो।
हो। अनि भौगोलिक क्षेत्रमा काम गरे बापत, खास गरी दुर्गम क्षेत्रमा 16 अङ्कसम्म र तालिम लिएको छ भने 2 अङ्क। यसरी जम्मा 100 अङ्कमा मूल्याङ्कन हुन्छ।
यो त निकै विस्तृत प्रणाली रहेछ। अनुभव, पढाइ, काम सबै कुरा समेट्न खोजेको जस्तो।
बढुवा हुन कति वर्ष काम गरेको हुनुपर्छ?
हो, न्यूनतम सेवा अवधि तोकिएको छ। तह 10 वा 11मा बढुवा हुन अघिल्लो तहमा कम्तीमा 4 वर्ष स्थायी सेवा गरेको हुनुपर्छ।
4 वर्ष।
अनि सहायक स्तरदेखि तह 9सम्मका पदहरूमा बढुवा हुन चाहिँ 3 वर्ष स्थायी सेवा अवधि चाहिन्छ।
तर यसमा पनि केही छुट छ कि? अघि समावेशिताको कुरा आएको थियो।
छ नि। महिला, आदिवासी जनजाति, मधेसी, दलित, अपाङ्गता भएका र पिछडिएको क्षेत्रका कर्मचारीको हकमा यो न्यूनतम सेवा अवधिमा 1 वर्ष छुट छ। मतलब उहाँहरूले तह 10 वा 11मा 3 वर्ष र अरूमा 2 वर्ष सेवा गरे पनि बढुवाका लागि योग्य हुन सक्नुहुन्छ।
ए, प्रोत्साहनको व्यवस्था रहेछ। शैक्षिक योग्यता पनि तोकिएको हुन्छ होला है बढुवाका लागि?
त्यो पुरा हुनैपर्छ।
बुझियो। अब थोरै सेवाका अन्य शर्तहरू जस्तै तलब, भत्ता अनि अवकाशतिर जाउँ न। परिच्छेद 3 र 4मा के छ?
तलब, भत्ता र अरू सुविधाहरू त ब्याङ्कको सञ्चालक समितिले समय समयमा निर्धारण गरे बमोजिम हुन्छ भनेर विनियमावली 31ले भन्छ।
अनि तलब वृद्धि नि? ग्रेड वृद्धि हुन्छ कि हुँदैन?
हुन्छ। विनियमावली 32 अनुसार कर्मचारीले वार्षिक रूपमा तलबमानको एक ग्रेड वृद्धि पाउँछन्, निश्चित सीमासम्म।
दसैँ खर्च जस्ता सुविधा नि?
विनियमावली 35 अनुसार कर्मचारीले आफ्नो एक महिनाको तलब बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्च वापत पाउँछन्, सामान्यतया दसैँको बेला।
ठिक छ। अब अवकाशको कुरा गरौँ। कति उमेर वा कति सेवा अवधिमा अवकाश हुन्छ?
विनियमावली 41 अनुसार कर्मचारीको उमेर 58 वर्ष पूरा भएपछि वा सेवा अवधि 30 वर्ष पूरा भएपछि, जुन पहिले हुन्छ त्यसैको आधारमा अनिवार्य अवकाश हुन्छ।
58 वर्ष उमेर वा 30 वर्ष सेवा। अनि अवकाश हुँदा वा बीचमै राजीनामा दिँदा केही सुविधा पाइन्छ, उपदान जस्तो?
पाइन्छ। कम्तीमा 5 वर्ष स्थायी सेवा गरेको कर्मचारीले अवकाश पाएमा वा राजीनामा स्वीकृत भएमा उपदान पाउँछ।
यो उपदान चाहिँ कसरी हिसाब हुन्छ?
यो सेवा गरेको वर्ष अनुसार फरक फरक दरमा हुन्छ। विनियमावली 42मा यसको विस्तृत तालिका छ। जस्तो एउटा उदाहरण दिन्छु। 20 वर्षदेखि 25 वर्षसम्म सेवा गरेर अवकाश पाउनेले आफूले खाइपाई आएको अन्तिम महिनाको तलबको 2.5 महिना बराबरको रकम सेवा गरेको प्रत्येक वर्षका लागि पाउँछ।
प्रत्येक वर्षको लागि 2.5 महिना बराबर। 20 वर्ष सेवा गर्दा त ठूलै रकम हुने भयो।
हो, यो लामो सेवाको कदर स्वरूप दिइने सुविधा हो। जति लामो सेवा त्यति नै दर बढ्दै जान्छ, निश्चित हदसम्म।
ल, आज हामीले कृषि विकास ब्याङ्कको कर्मचारी सेवा विनियमावलीका केही एकदमै महत्त्वपूर्ण पक्षहरू हेऱ्यौं। भर्ना प्रक्रिया, समावेशिता, बढुवाका आधारहरू, तलब भत्ता, अवकाश, उपदान। यो त साँच्चै निकै विस्तृत रहेछ।
हो नि, यस्ता नियमहरूले नै कृषि विकास ब्याङ्क जस्तो ठूलो संस्थाको मानव संसाधन व्यवस्थापनलाई व्यवस्थित, पारदर्शी र अनुमान योग्य बनाउन मद्दत गर्छन्। यसले कर्मचारीको मनोबल र संस्थाको समग्र कार्य सम्पादनमा पनि सकारात्मक प्रभाव पार्छ भन्ने अपेक्षा राखिन्छ।
कुरा त सही हो, तर अन्तिममा एउटा प्रश्न मनमा आयो। यति धेरै विस्तृत नियमहरू, खास गरी बढुवाका लागि अङ्क गणना गर्ने यति धेरै आधारहरू अनि समावेशिताका प्रावधानहरू, के यस्तो जटिल प्रणालीले सधैँ अपेक्षित नतिजा नै दिन्छ होला त? कतै यस्तो जटिलताले सामान्य र सरल प्रणालीले दिन सक्ने प्रभावकारिता वा कर्मचारीको स्वतःस्फूर्त उत्प्रेरणालाई चाहिँ ओझेलमा पार्ने पो हो कि? यो पनि विचार गर्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।